नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादी मोर्चा संघीय गणतन्त्रका पक्षधरहरूप्रति परिलक्षित नरहेको बताए। उनले हतारमा पार्टी एकता गरेर व्यवहारमा सफल गर्न नसकेको विगतलाई समीक्षा गर्दै समाजवादी मोर्चा जन्मिएको प्रश्न पारे। दाहालले समाजवादी मोर्चा सच्चा र इमान्दार भएर जनताका पक्षमा उभिनेमा कुनै दुविधा नभएको दावी गर्दै भने,
70-75 वर्ष सङ्घर्ष गरेर जेल नेल यातना त्याग र बलिदानका कीर्तिमान कायम गरेर स्थापित भएको जनताको अधिकार खोसेर फेरि देशलाई प्रतिगमनको, फेरि देशलाई हिजोकै सामन्ती निरङ्कुशतातिर फर्काउन चाहनेहरूका विरुद्ध एउटा नयाँ अभियान र युद्ध पक्कै पनि हो, तिनीहरूलाई चुनौती पक्कै पनि हो।
प्रधानमन्त्री दाहालले लोकतान्त्रिक आन्दोलनमा सरिक भएका परिवर्तनकारी शक्ति र दलहरूलाई मोर्चामा आउन आह्वान गर्दै लोकतन्त्रबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न सबै एकजुट हुन आग्रह समेत गरे।
संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने पक्षमा कुनै न कुनै रूपले भूमिका खेलेका सबै शक्तिहरूलाई आउनुहोस्, हातेमालो गरौँ र यो देशलाई फेरि अराजकताको, निरङ्कुशताको, सामन्तवादको अँध्यारोतिर लान चाहने विचार, प्रवृत्ति र शक्तिका विरुद्ध सङ्घर्षको मैदानमा अगाडि बढौँ भन्न चाहन्छु।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा प्रतिगमनको खतरा विद्यमान रहेकाले मोर्चा घोषणाको अवस्था आएको औल्याएका थिए। अध्यक्ष नेपालले राजनीतिमा भएका विकृति विसङ्गति अन्त्य गरेर अगाडि बढ्न मोर्चाले नयाँ यात्रा सुरु गर्ने बताए। उनले मोर्चा कुनै दल वा पार्टी लक्षित नभएको भन्दै मोर्चा गठनबाट कोही नतर्सिन आग्रह समेत गरे।
कुनै पार्टीलाई घुर्क्याउन हामीले खोजेका होइनौँ, कसैलाई दबाब दिन चाहेका पनि होइनौँ, कसैलाई तर्साउन पनि चाहेका होइनौँ। नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निदाए हुन्छ, ढुक्कसँग बसे हुन्छ।
अर्को सत्तारूढ दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रगतिशील शक्तिहरू एकताबद्ध हुँदा लोकतन्त्र थप बलियो भएको बताए। उनले परिवर्तनलाई अगाडि बढाउन समाजवादी मोर्चा गठन भएको भन्दै राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धि जोगाउनका लागि मोर्चाले सङ्घर्ष गर्ने बताए।
हामी देशको जनताको हितका लागि, मुलुकमा अग्रगमन परिवर्तनका लागि सहकार्य, परस्पर सहयोगका आधारमा अगाडि बढ्छौँ। तर प्रतिगमनकारी शक्तिहरू जसले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विगतका आन्दोलन, सङ्घर्ष र बलिदानको उपलब्धिलाई समाप्त पार्ने खेल खेलेका छन्, निश्चित रूपमा तिनको विरुद्धमा यो मोर्चा उभिनेछ, आवश्यक परे सङ्घर्ष पनि गर्नेछ।
शान्तिपूर्ण राजनीतिमा आएसँगै संसदीय दलको मोर्चामा सहभागी भएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले प्रतिगामी शक्तिलाई रोक्न समाजवादी मोर्चाले महत्त्वपूर्ण भूमिका निभाउने दावी गरे। नेपालको राजनीतिक इतिहासमा मोर्चा नयाँ सुरुवात भएको दावी गर्दै चन्दले भने,
कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मौकाको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आँखा लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ हामीले एउटा नयाँ अगाडि ल्याएका छौँ, समाज मोर्चा नेपाल। यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो यो।
त्यस्तै एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले बदलिदो राजनीतिक परिस्थितिलाई वामपन्थी शक्तिहरूले परास्त गर्ने बताए। उनले समाजवादी मोर्चा सच्चा समाज र जनताप्रति उत्तरदायी हुने भन्दै मोर्चालाई सत्ता र शक्तिका लागि प्रयोग नगर्न सुझाए।
म चारै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, यो मोर्चा खालि सत्तालाई टिकाउने मोर्चा मात्रै नबनोस्, यो मोर्चा साँचो अर्थमा आमूल परिवर्तनको मोर्चा बनोस्, यो मोर्चा सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्ने मोर्चा बनोस्।
लामो समयको रस्साकसीपछि घोषणा भएको समाजवादी मोर्चाले 15 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको छ। मुख्य गरी संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहितको नेपाली विशेषताको समाजवादको स्थापना गर्ने उद्देश्य राखेको मोर्चाको नेतृत्व नेताहरूले आलो पालो गर्नेछन्। शीर्ष नेताहरू रहने संयोजन समिति र प्रत्येक राजनीतिक दलबाट प्रतिनिधित्व हुने गरी सचिवालय बन्नेछ, जसले समाजवादी मोर्चाका आगामी गतिविधिलाई अगाडि बढाउनेछ। यसो त समाजवादी मोर्चाको संसदीय अङ्कगणितमा 54 सिट हुन आएको छ, जसमा माओवादी केन्द्रका 32, जसपाका 12 र एकीकृत समाजवादीका 10 सिट रहनेछन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।